छिटो चाहिँ छरिन्छ भन्ने हिसाबले चाहिँ स्कुल शिक्षाको कार्यक्रम चाहिँ को अवधारणा ल्याइएको हो। र विशेष गरेर हामीले वन, वातावरण तथा जैविक विविधतासँग सम्बन्धित चाहिँ विभिन्न पाटोहरूको बारेमा छलफल गर्छौँ। अब हामीले तपाईँहरूको बुवा मम्मीहरूसँग चाहिँ एक किसिमको चाहिँ छलफल गर्दै हिँडिरहेका हुन्छ हेर्नु, तर ठ्याक्कै अब उहाँहरूको दिमागमा ढिलो पस्ने, तर भोलिको पूर्वाधार भनेको त तपाईँहरू हो नि होइन। भोलिको वन तथा वातावरण जोगाउने भनेको त तपाईँहरू हो र भोलिको वन तथा वातावरण जोगाउने तपाईँलाई चाहिँ यसको विस्तृत विषयमा वन तथा वातावरणसँग सम्बन्धित र वन तथा वातावरण र जैविक विविधता जोगाउनुपर्छ भन्ने हिसाबमा चाहिँ यसको पाटोमा चाहिँ हामीले छलफल गर्न गइरहेका छौँ। र मैले भनिसकेँ, हाम्रो यो सब डिभिजन वन कार्यालय, हाम्रो सब डिभिजन वन कार्यालयको नाम चाहिँ सब डिभिजन वन कार्यालय बन्दीपुर। यो चाहिँ विमल नगरमा अवस्थित रहेको छ हाम्रो कार्यालय चाहिँ। अब नाम चाहिँ बन्दीपुर रहेको छ। यो पहिला चाहिँ स्थापना हुँदाखेरि बन्दीपुरमा स्थापना भएको कारणले चाहिँ नाम नै बन्दीपुर हो, तर अहिले चाहिँ विमल नगरमा रहेको छ। थोरै यो सब डिभिजन वन कार्यालयको त्यो परिचयबाट चाहिँ म जान्छु। नाम मैले भनिहालेँ, सब डिभिजन वन कार्यालय बन्दीपुर। यो कार्यालय चाहिँ बन्दीपुर गाउँपालिका वडा नम्बर 4 विमल नगरमा रहेको छ। हाम्रो कार्यक्षेत्र चाहिँ बन्दीपुर र आँबुखैरेनी। यो कार्यक्रम एक थोक गर्न पाइन्छ, एक थोक गर्न पाइँदैन है। मैले सुरुमै भन्छु भनेर भनेको थिएँ। एक थोक गर्न पाइन्छ, के गर्न पाइन्छ भन्दाखेरि मजाले सुन्न पाइन्छ, जति सुने पनि पाइन्छ। एक थोक गर्न पाइँदैन, के गर्न पाइँदैन? हल्ला गर्न पाइँदैन है। हल्ला नगरिकन सुन्नु होला, किनभने लास्टमा हामीले यो सके पछाडि प्रश्नोत्तर हुन्छ, त्यसमा म उठाएर सोध्छु। त्यसमा चाहिँ तपाईँले अहिले पढेको कुराहरू कुनै प्रश्न हो, त्यसमा तपाईँले अब जान्नुहुन्छ कि जान्नुहुन्न, अब त्यसमा चाहिँ तपाईँले कति सुन्नुभयो अब त्यसको आकलन हुनेछ। बन्दीपुर र आँबुखैरेनी गाउँपालिका यसको कार्यक्षेत्र, कुल क्षेत्रफल चाहिँ 101.34 वर्ग किलोमिटर बन्दीपुरमा, आँबुखैरेनीमा चाहिँ 127.72 वर्ग किलोमिटर गरेर टोटल चाहिँ 229.06 वर्ग किलोमिटर रहेछ है। कुल क्षेत्रफल चाहिँ 229.06 वर्ग किलोमिटरमा हेक्टरमा चाहिँ 22,906 हेक्टर भयो होइन। त्यो मध्ये चाहिँ वन क्षेत्र चाहिँ 12,397 हेक्टर वन क्षेत्र। र चाहिँ यो वनको किसिम चाहिँ नेपालमा वनको किसिम चाहिँ 5 किसिमको छ। त्यो मध्ये चाहिँ 3 किसिमको वन चाहिँ यो सब डिभिजन अन्तर्गत पर्दछ, जस्तै उष्ण प्रदेशीय वन, उपोष्ण प्रदेशीय वन र तल्लो शीतोष्ण प्रदेशीय वन। ट्रोपिकल फरेस्टदेखि लिएर लोवर टेम्परेट फरेस्टसम्म। यो चाहिँ तपाईँको चाहिँ 1000 मिटरभन्दा मुनिको एरिया पनि हामीसँग छ। यो एरिया पनि 1000 मिटरभन्दा माथिको हो होइन। अनि तपाईँको 1700देखि 2325 मिटर पनि यही एरियामा छ। किनभने छिम्केश्वरी तपाईँको चाहिँ कति मिटरमा यही रेन्जमा पर्छ, अझ बढी छ कि जस्तो लाग्छ मलाई होइन। तपाईँको यो चाहिँ यो सब डिभिजन भनेको तनहुँ जिल्लाभरिकै सबभन्दा ठुलो होइन भूभाग रहेको चाहिँ क्षेत्र हो। तपाईँको यसमा चाहिँ हाम्रो सब डिभिजनमा चाहिँ सामुदायिक वन 73वटा, कबुलेती वन चाहिँ 97वटा छन् है। अनि निजी वन भनेको यो व्यक्तिले भोगचलन गर्ने लाल पूर्जा भएको वन, त्यो चाहिँ 10वटा छ। अनि धार्मिक वन तपाईँको मन्दिर वरिपरि चाहिँ रहेको वन, त्यसलाई चाहिँ धार्मिक आस्थाको आधारमा चाहिँ दर्ता गरिएको वन हुन्छ। त्यो धार्मिक वन चाहिँ 2वटा रहेको छ है। अब यो सरसरी मैले सब डिभिजनको बारेमा भने, ल वन र वन पैदावारको प्रसङ्गमा हामी आउँछौँ है। हाम्रो नेपालमा वन ऐन 2076 छ है। वनको नियमलाई नियमन गर्नको लागि वन ऐन 2076 छ भने वन नियमावली 2079 रहेको छ है। म सोध्छु है तिमीहरूलाई, वन भनेको के हो त भनेर भन्दाखेरि वन भनेको पूर्ण वा आंशिक रूपमा रुख बुट्यानले ढाकिएको क्षेत्र। तपाईँको घना जङ्गल छ भने त्यो पनि वन हो। आंशिक रूपमा त्यसमा चाहिँ हैन तपाईँको चाहिँ 50% जति रुख छन् हैन, केही रुखहरू छन्, 10% सम्म भयो भने कानुनको परिभाषाले चाहिँ 10% सम्म रुख छ भने त्यसलाई चाहिँ वन भनेर भन्ने गरेको छ। त्योभन्दा चाहिँ मुनि छ भने त्यसलाई बुट्यान भन्ने गरेको छ है। तिमीहरूले के बुझ्नु पर्यो भने वन भन्नाले चाहिँ त्यो पुरै घेरिएको छ अथवा अलिअलि घेरिएको छ भने त्यो सबैलाई चाहिँ वन भनिन्छ। र अर्को वनमा रहेका वा पाइएका वा वनबाट ल्याइएका काठ, गैरकाष्ठ हैन, गैरकाष्ठ भनेको काठ बाहेक चट्टान, माटो, नदीजन्य वा खनिजजन्य पदार्थलाई वन पैदावार भनिन्छ। वनभित्र रहेका माटो, ढुङ्गा जे जे छन् हैन, काष्ठजन्य पदार्थ, जडीबुटी, ती सबैलाई चाहिँ वन पैदावार भनिन्छ हैन। यसमा काठ, स्याउला, दाउरा, जडीबुटी, खोटो, पत्ता, चोप पनि पर्ने रहेछ, फलफुल, पात, रेसा, ढुङ्गा, माटो, खनिज आदिलाई जनाउँदछ। यो सबै भनेको वन पैदावार हो। वनको किसिम, नेपालमा वनको किसिम राष्ट्रिय वन र निजी वन रहेछ है। राष्ट्रिय वन, निजी वन। राष्ट्रिय वन भनेको सरकारको स्वामित्वमा रहेको वन, निजी वन भनेको व्यक्तिको स्वामित्वमा रहेको वन। निजी वनको लाल पूर्जा हुन्छ है। तपाईँको लाल पूर्जा छ र त्यसमा चाहिँ त्यो लाल पूर्जामा चाहिँ जङ्गल छ भने त्यो निजी वन हो। तर जङ्गल छ त्यसको लाल पूर्जा छैन, त्यसको व्यवस्थापन सरकारले गरेको छ भने त्यो राष्ट्रिय वन है। राष्ट्रिय वन पनि 8 किसिमका हुँदो रहेछन् फेरि। एउटा सरकारद्वारा व्यवस्थित वन, संरक्षित वन, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, पब्लिक वन, प्रदेश र अन्तर प्रादेशिक वन, सहरी वन र सार्वजनिक क्षेत्रका वन है। सरकारद्वारा व्यवस्थित भनेको वन भनेको सरकारले व्यवस्थापन गर्ने वन है। अनि तपाईँको संरक्षित वन भनेको चाहिँ यो पनि सरकारले व्यवस्थापन गर्ने हो, तर स्ट्रिक्टली व्यवस्थापन गर्ने, त्यसमा चाहिँ वन पैदावारहरू प्रयोग गर्न पाइँदैन। अनि तपाईँको सामुदायिक वन भनेको चाहिँ, सामुदायिक वन भनेको त नेपालको एकदम सफल कार्यक्रम यो जता पनि छ होइन, अब तिमीहरूको ठाउँमा पनि छ होला। तिमीहरूको ठाउँमा सामुदायिक वन छ कि छैन?
छ।
कुन सामुदायिक वन छ तिमीहरूको?
बागमारे।
तिम्रो कुन छ भन त सामुदायिक वन?
आफ्नो वनको नाम थाहा छैन?
छैन ल भने।
घोडाटारतिर आउने लेतो वनको नाम के हो?
बागमारे हो।
ल भन न अलि पुरै बुझिने गरेर।
बागमारे।
बागमारे के?
बागमारे हो हाम्रो त उतापट्टि।
बागमारे सामुदायिक वन वन होइन?
अरू बागमारे बाहेक
यता नालाको को छ? यता बिमिरे धाराबाट यता यहाँको
बागमारे
रमिते भन्ने छ र वनको नाम
रमिते भानु हो, तिमी भानु हो,
होइन सर? रमिते भनेको यहीँ वासुदेव पहरामै पर्छ कि, मैबलको नि पर्छ, उता भानु नि पर्छ, भानु नै पर्छ होला त्यो।
त्यो वासुदेव पर भन्दा उता रमिते भनिन्छ त्यहाँ हो, त्यो भानुमा पर्छ।
ए रमिते, भानुमा, ए त्यो रमिते। अनि हाम्रो यहाँ नालाको के हो? वासुदेव पहरा होइन? उता पारीबाट आउने गोजे भयो।
ल सुन है, यो सामुदायिक वन तिमी हामी धेरै जसो ठोकिने भनेको यो सामुदायिक वनमा हो। नेपालको एकदमै चर्चित कार्यक्रम, वनको एकदम चर्चित मोडल हो है। त्यो चाहिँ धेरै सफल भएको कार्यक्रम हो। पहिला पहिला तपाईँको चाहिँ धेरै अगाडि है हाम्रो यो नाङ्गा डाँडाहरू हाम्रो घर वरिपरि भएका होइन डाँडाहरू नाङ्गा थिए। त्यो चाहिँ नेपाल सरकारले व्यवस्थापन गर्ने क्रममा चाहिँ आफूले व्यवस्थापन गर्दाखेरि होइन त्यो रातारातै त्यहाँका वन पैदावारहरू चोरी हुने गरेर चाहिँ तपाईँको चाहिँ रातारात वन फडानी हुने, तस्करी हुने, त्यस्तो भए पछाडि नेपाल सरकारले चाहिँ यो वनको संरक्षण चाहिँ सरकारले होइन कि स्थानीय बासिन्दाले गर्नुपर्छ भनेर स्थानीय बासिन्दालाई चाहिँ एउटा समिति बनाएर कार्ययोजना र विधानको अधीनमा रहेर हस्तान्तरण गरेको वन भनेको सामुदायिक वन।